वडा सदस्य पनि। झोला टेकेर वार्र टार्दिने गराउनु पर्छ कि यार। है गाइस, हामी बाटो हो बारी त बाटो छोपेर यसरी पहिरोले बगेर आउनु जाने बाटो एकदम डेन्जर छ गाइस। एकदम बाटो स्पेसल चाहिन पनि आवश्यक हो। यहाँ वडा सदस्य दाजु पनि हेर्दै हुनुहुन्छ होला है। यहाँ टुरिस्ट, जापानिज टुरिस्ट आउँदै गरेको बेलामा बाटो यहाँ म पनि गाउँ हिँड्दैछु गाइस। ल, यता फेरि वडा सदस्य दाजु बाटो आउँदै हुनुहुन्छ। भनेपछि आज पालिका टाकम पुग्यो माथिबाट हो तेरिका। आयो है हाम्रो ढुङ्गाले आउँदै यता आउला होइन। Very much dangerous. ओ बाफ्रे बाफ्रे। अरे हो तेरिका। क्यारे जाने यार। ए तेरिका। गाह्रो छ गाइस, गाह्रो छ जान। जहिले नि म आउँदाखेरि यस्तै पहिरो झर्छ यार। ए तेरिका। बाटो है कमजोर तरिसक्नु भयो। 4G tower है। ल गाइस, यहाँ 4G टावरको लागि यहाँ बाटो बनाउने। ल हेर्नुहोस् गाइस, यहाँ सामान यहाँसम्म आइपुगेको छ। यी एलपिजीको यहाँ पुरा सामान ओसार्ने भने यहाँ जमिन झरे झरे गर्ने भएर बाटो गएको रहेछ है गाइस। बाटो फेरि पहिरोले खतम पार्यो। आज म पालिका जान खोजेको हो। माथिको परा। ल है गाइस, ओहो डोरी त पुरा हिमाल चढ्ने जस्तो रहेछ के रे है। ल गाइस, हामीहरू यहाँ ल अब यो बाटोलाई एकदम छिटो बनाउनु पर्छ है पालिकाबाट। यस्तो भयो अब मान्छेहरू बिरामी भएपछि यस्तो गर्ने हो। यहाँ हाम्रो गोरे दाजु पनि हुनुहुन्छ, उहाँ पनि अब तने बस डेन्जरस जापानी हुनुहुन्छ। ल है गाइस, ल है, ल बिस्तारै है। गाइस, हाम्रो यहाँ बगरको दाजुले पुरा भारी टार्दै हुनुहुन्छ है यो बगरको परामा। हेर्नुहोस् गाइस, वाउ, पुरा मन ओ ल मन त हरेछ है दाजुको। ल है दाजु, ओहो यस्तो भइरहेछ। अब हाइड्रोले पहिले हेरिदिने हो, त्यो माथिबाट ऊ आयो भने चाहिँ डेन्जर छ। र बिस्तारै बिस्तारै यो हाइड्रोको बाटो एकदम डेन्जर छ गाइस। त्यहाँ यस्तो अवस्था छ है गाइस। ल ल ल ल गाइस, यहाँ त पहिरो पुरा भिजेर सामान है।